यदि जनताको बिचमा गइरहेको छ, सरकारी वकिल पनि समुदायमा गइरहेको छ भने सरकारी वकिल र प्रहरीको त उस्तै उस्तै नै कामहरू हुन्छन्। एउटाले अनुसन्धान गर्छ, अर्कोले अभियोजन गर्छ फौजदारी मुद्दामा। कानुन पढाउने ठाउँहरूमा कानुनको विषयमा जानकारी दिने उद्देश्यले हामी जान्छौँ भने हामीले जोइन्टली जाँदाखेरि त्यसको म्यासेज पनि राम्रो जान्छ र विषय पनि समेटिन्छ। हामीलाई त्यस्तो लाग्यो। त्यसैले यसपटकदेखि हामीले लास्टचोटिदेखि जब हामीले कुरा देख्यौँ, यस वर्षदेखि त्यो कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर आज हामीले एकैपटक 77वटै जिल्लाहरूमा बाल दिवसको दिन पारेर आज सबै जिल्लाहरूमा हामीले यो कार्यक्रम गरेका छौँ र केही विषयवस्तुको साथ सुरु गरेका छौँ। त्यो विषयवस्तुहरू जनताका टची विषयवस्तुहरू, बाल दिवसकै दिन भएको हुनाले स्वाभाविकले बाल अधिकारको बारेमा त्यो विषय राखिएला, त्यो आफ्नो ठाउँमा छ, त्यो स्वाभाविक पनि हो। तर त्यो सँगसँगै महिला अधिकारको बारेमा, महिला हिंसाहरूको बारेमा, दलितहरूको अधिकारको बारेमा खास गरिकन त्यो विषयवस्तुहरूसँग सम्बन्धित कानुन 67-68 सालमै पार्लियामेन्टले पास पनि गर्यो, जुन बेला म आफै पार्लियामेन्ट मेम्बर थिएँ। पछि एउटा दलितको प्रोग्राममा म गएको थिएँ अनि त्यतिखेर प्रश्न उठिरहेको थियो। जुन बेला म कानुन मन्त्री थिएँ त्यस बेला एउटा दलितको प्रोग्राममा गएँ चिफ गेस्ट भएर, त्यहाँ एउटा प्रश्न उठिरहेको थियो, यो त सिडिओलाई दिएको अधिकार सिडिओलाई नै थाहा छैन, यो कुराको मुद्दा चलाउनुपर्छ भन्ने कुरा प्रहरीलाई थाहा छैन, सरकारी वकिललाई थाहा छैन, यससँग सम्बन्धित उजुरी कहाँ जानुपर्छ भन्ने कुरा सम्बन्धित मान्छेहरूलाई थाहा छैन, लगायत लगायतका प्रश्न उठिसकेपछि हामीले त्यतिखेर एउटा कार्यक्रम अगाडि लानुपर्छ भनेर कानुन मन्त्रालय मातहत राख्यौँ। त्यो तत्काल अगाडि बढ्न सकेन, बजेटमा रह्यो, कार्यक्रम अगाडि बढेन। हाम्रो देश यस्तो पनि छ, लाग्छ यसलाई बजेटमा राखौँ, बजेटमा राखिन्छ, तर कानुन अपरेसन गर्ने मान्छे आउँदैन, त्यो वर्ष एक वर्षमा यसै फ्रिज भएर जान्छ। दलितहरूको विषय समाजमा उठाउनै पर्ने विषय हो। तपाईँसँगै पढेका कतिजना साथीहरू दलित विद्यार्थीहरू हुनुहुन्छ होला, दलित साथीहरू हुनुहुन्छ होला। तपाईँहरूले उहाँहरूसँग बोल्दाखेरि, तपाईँहरूले व्यवहार गर्दाखेरि तपाईँहरूले अलिकति पनि तलमाथि गर्नु पऱ्यो, उनको मन नराम्ररी दुख्छ। यो कुरा ख्याल गरिरहनु भएको छ कि छैन तपाईँहरूले? तपाईँ जन्मदाखेरि तपाईँ ब्राह्मण फ्यामिलीमा जन्मनु, तपाईँलाई यसै समाजले ठुलो बनाइदियो, व्यवहारमा जस्तोसुकै मान्छे होस् तर समाजले तपाईँलाई उठाइदियो, समाजले तपाईँलाई उठाइदियो, मलाई केसमा केही भन्नु छैन, तर समाजलाई कसैलाई दमित गर्ने अधिकार छ र? तर एउटा मान्छे, एउटा समुदायको मान्छे जन्मदैखेर ऊ दमित भएर बसेको छ, यस्तो हुन्छ? हुँदैन। त्यसो भए यो हुँदैन भन्ने कुरा हामीले यो कार्यक्रम मार्फत बाहिर लाने कि नलाने भन्दा एउटा सरकारी वकिलले त्यो ठाउँमा गएर त्यो कुरा भनिदियो भने, एउटा प्रहरीको अधिकृतले त्यो गएर त्यो ठाउँमा गएर भनिदियो भने हुँदैन, यो काम यो गलत हुन्छ, यो अपराधजन्य काम हो भन्यो भने समाजमा क्रमशः यी चिजहरूको चेतना फैलिँदै जान्छ, मान्छेहरूले त्यो व्यवहार गर्न छोड्छन् र क्रमशः कानुन पनि कार्यान्वयन हुँदै जान्छ। होइन भने कानुन दण्ड सजाय गरेर मात्रै पनि सबै चिजहरूको समाधान हुँदैन। अपराध हुन्छ, त्यहाँ दण्ड हुन्छ, बेग्लै कुरा हो, तर त्यो सँगसँगै हामीले यस्ता चेतनामूलक कार्यक्रमहरू एकसाथमा सञ्चालन गर्नुपर्छ भन्न खातिर अहिले प्रहरी र सरकारी वकिल दुवै एउटै डुङ्गामा चढेर, एउटै गाडी चढेर समुदायमा जाने, सबै इकाइहरू 753वटै इकाइहरूमा क्रमशः कार्यक्रम मिलाउँदै एकैसाथ त सम्भव हुँदैन, एकैचोटि त्यो सम्भव हुँदैन, तर क्रमशः वर्षभरि यो क्यालेन्डर मिलाएर जाने र विषयवस्तु पनि तोकेर जाने, यो विषयमा जाने, अहिलेको यो वर्ष फोकस गर्नुपर्ने विषय यो भनेर तोकेर जाने। त्यसो हुँदाखेरि त्यो ठाउँको स्थानीय निकायलाई पनि परिचालन गर्ने, स्थानीय राजनीतिक दलसँग सम्बद्ध मान्छेहरूलाई पनि परिचालन गर्ने, स्थानीय कर्मचारीहरूलाई पनि परिचालन गर्ने र समुदायमा काम गरिरहेका एक्टिभिस्टहरूलाई पनि परिचालन गर्दाखेरि कतिपय विषयवस्तुहरू एकसाथमा जान सक्छन् भन्ने उद्देश्यले यो कार्यक्रम गरिएको हो। र यो कार्यक्रम मेरो विचारमा हामीले राम्रै उद्देश्य तपाईँहरूकै हातमा हुन्छ। यथार्थ के हो भने म बसेको कुर्सीमा कुनै दिन तपाईँहरू पनि हुनुहुन्छ या तपाईँहरू जस्तै साथीहरू हुनुहुन्छ, उहाँ आइजिपी साहब बसेको कुर्सीमा तपाईँ या तपाईँहरू जस्तै साथीहरू हुन सक्नुहुन्छ। भविष्य तपाईँहरूको हातमा छ र त्यो भविष्य बुझ्ने मान्छे तपाईँहरू कानुन पढिरहनु भएको छ, कानुनको विद्यार्थी हुनुहुन्छ। तपाईँहरूका बिचमा यो विषय लाँदाखेरि छिटो जान सक्छ भन्ने हाम्रो उद्देश्य हो, छिटो सम्प्रेषित हुन सक्छ समाजमा भन्ने उद्देश्य हो। त्यसैले एउटा विषय त्यो। दोस्रो चाहिँ तपाईँ ब्याचलर गरिरहनु भएको होला, त्यहाँ पढिरहनु भएको छ, विभिन्न कलेजहरूमा पढिरहनु भएको छ। अहिले तपाईँहरू यहाँकै उपस्थिति हेऱ्यो भने मोर देन 50% लेडिजहरू हुनुहुन्छ, एराउन्ड 60% हुनुहुन्छ। तपाईँहरूको ल कलेजको तथ्याङ्क मैले हेरेको छु, सबै कलेजहरूको तथ्याङ्कमा तपाईँहरू 65% महिलाहरू अहिले काठमाडौँ वरिपरि अध्ययन गर्दै हुनुहुन्छ। आजका 15-20 वर्ष पछाडि नेपालका सबै कानुनी क्षेत्रमा महिलाहरूको उपस्थिति केही नभए पनि 50% भन्दा माथितिर रहनेछ आजका 15-20 वर्ष पछाडि, अहिले नै होइन। यो मैले नेतृत्व गरेको यो अड्डा महाधिवक्ता कार्यालय, जहाँ कुनै बेलामा एकजना मात्रै महिला हुनुहुन्थ्यो, अहिले यहाँ 71जना अधिकृत महिलाहरू हुनुहुन्छ, शाखा अधिकृतदेखि फर्स्ट क्लाससम्म।
71 हुनुहुन्छ। यसैचोटि पनि 9-10 जना आउनु भएको छ। त्योभन्दा अगाडि 60-61 जना हुनुहुन्थ्यो। कुनै एउटा बेला थियो जहाँ एकजना हुनुहुन्थ्यो र नयाँ महाधिवक्ता भनेर अहिले मैले जसलाई उहाँहरूलाई सम्बोधन गरेँ, म मन्त्रीको पदमा यहाँ 4 जना हुनुहुन्छ। एकपटक एकजना महिला मात्रै त्यस नेतृत्व हुनुहुन्थ्यो, बाँकी कोही पनि थिएन। तल पनि खाली थियो, माथि पनि थिएन। तर अहिले 71 जना हुनुहुन्छ र यो बढ्दै जान्छ र यो करिब करिब 15-20 वर्षको दौरानमा तपाईँहरू 50-50 हुनुहुन्छ। म भर्खरै चाइना गएको थिएँ, तपाईँहरूसँग लट्स धेरै अवसरहरू यहाँभित्र छन्। कानुन पढेका विद्यार्थीहरूका बिचमा धेरै अवसरहरू छन्। यसपटक हामीले लोकसेवा तपाईँहरू जुन दिनुहुन्छ न्याय सेवा, त्यो लोकसेवा दिइरहँदाखेरि पहिला दिने एउटा प्री टेस्ट हुन्थ्यो, त्यो प्री टेस्ट नै हटाइदिएका छौँ कानुनको क्षेत्रमा, अन्यत्र होइन। त्यसैले तपाईँ कहाँ जान चाहनुहुन्छ तपाईँ आफ्नो तयारी गर्नुहोस्, पढ्दादेखि नै तयारी गर्नुहोस्। If you want to be a private lawyer you can go there. तपाईँ जान सक्नुहुन्छ त्यो बाटो, त्यो एकदमै फ्रिलान्सर जब हो। मैले त 25औँ वर्ष इन्जोय गरेको ठाउँ हो त्यो। त्यस पछाडि म यता यता धकेलिँदै गएँ। तपाईँहरू न्यायाधीश हुन चाहनुहुन्छ त्यही ढङ्गले पढ्नुहोस्, सरकारी वकिल हुन चाहनुहुन्छ तपाईँ त्यही ढङ्गले जानुहोस्, यो न्याय सेवामा सरकारी सेवामा आउन चाहनुहुन्छ तपाईँ त्यही ढङ्गले जानुहोस्, कानुन मन्त्रालय छ। तर म आफ्नो संस्था सबभन्दा राम्रो छ भनेर दाबी गर्छु, त्यो मेरो दायित्व हो र मेरो कर्तव्य हो र सँगसँगै मैले त्यो देखाउन खोज्दैछु। तपाईँ यहाँ आउनुहोस्, राम्रो प्रोसिक्युटर बन्नुहोस्, अनुसन्धानकर्तालाई सहयोग गर्नुहोस्, प्रहरीलाई राम्रो प्रोसिक्युटरको रूपमा अभियोजन गर्न सिक्नुहोस्। अहिलेदेखि कानुनका सिद्धान्तहरू तपाईँहरूले पढ्नु भएको छ, हामीले भन्दा ज्यादा तपाईँहरू ल कलेज पढ्नुहुन्छ, त्यो चिजलाई एप्लाई गर्ने कोसिस गर्नुहोस्। त्यसो गरेर त्यो मुलुकको जीवनमा त्यो कुराहरू लागु हुँदै जान्छ। तपाईँ बाहिर फाल्तु बस्नेभन्दा हिजो हाम्रो पालामा जतिखेर मैले ल ग्रेजुएट गरेको थिएँ 42-43 सालमा, त्यतिखेर धेरै मान्छेहरू, राम्रा मान्छेहरू प्राइभेटमै बस्ने चलन थियो। पछि त्यो बदलिँदै गयो, राम्रा मान्छेहरू सरकारी जागिरतिर आउन थाले। अहिले पनि सरकारी जागिरतिर आउनेको सङ्ख्या निकै ठुलो छ र सरकारी जागिर आकर्षक पनि छ। त्यसैले तपाईँहरूले हिजोभन्दा आकर्षणमा छ, तर त्यो सँगसँगै तपाईँको निष्ठा साथ आमाले जन्म दिँदाखेरको निष्ठापूर्वक आमाले तपाईँ हामीलाई जन्म दिँदाखेरि जुन निष्ठा, आमाले हुर्काउँदाखेरि जुन निष्ठा सिकाएको छ, त्यो निष्ठा साथ सेवामा प्रवेश गर्नुहोस्। निष्ठा चाहिँ अर्कातिर राखेर आफू चाहिँ सेवा प्रवेश चाहिँ नगर्नुहोस्। त्यो यो सेवाले खोजेको सबैभन्दा महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। कानुन पढेका विद्यार्थीहरू यसै पनि अरूसँग ज्यादा कन्फिडेन्ट हुन्छन्। म धेरै विद्यार्थीहरूलाई इन्टरभ्यू लिने सिलसिलामा जतिखेर उनीहरूले ग्रेजुएसन गर्छन् र ल कलेज सकेर ग्रेजुएसन गरेर त्यस पछाडि लको लाइसेन्स लिनको निम्ति एक्जामिनेसन दिन्छन्, म उनीहरूलाई सोध्ने गर्छु, तपाईँ किन ल पढ्नुभयो? अलि बढी कन्फिडेन्स उनीहरूमा देखिन्छ, बोल्न सक्छन्, हक्की भएर आफ्नो कुरा राख्न सक्छन्, तर्क गर्न सक्छन् र यो कानुनी हो कि होइन भन्ने कुराहरूमा अलिकति हेरेर बुझेर आफ्नो विषयहरूको प्रस्तुत गर्न सक्छन्। संसारमा कानुन पढेका विद्यार्थीहरू, कानुनका विद्यार्थीहरू नै ठुल्ठुला नेतृत्वमा बसेका छन्। नेतृत्वमा बस्ने मान्छेहरूको अलिकति उसको एडुकेसनल ब्याकग्राउन्डलाई हेऱ्यो भने उसको कानुनी ब्याकग्राउन्ड, पृष्ठभागमा कानुनी ब्याकग्राउन्ड देखिन्छ त्यस निम्ति। तर तपाईँ जाँदै हुनुहुन्छ कता, मैले तपाईँहरूलाई अलिकति यसमा किन प्रश्न गरिरहेको छु, यसमा मेरो ध्यान किन गइरहेको छ भने तपाईँ जहाँ जाँदै हुनुहुन्छ तपाईँ असल बाटोमा जाँदै हुनुहुन्छ अहिलेसम्म। तपाईँ जहाँ चोइस गर्नुहुन्छ त्यहाँ त्यो राम्रै हुन्छ, हरेक चिजहरू राम्रा चिजहरू नै छन्। निष्ठापूर्वक त्यो चिजलाई अगाडि लाने कुराहरूमा हाम्रो कोसिस होस्। हरेक चिजलाई व्यावसायिक बनाउनेतर्फ हामी अहिले लागेका छौँ र ट्रान्सपरेन्ट बनाउनेतिर पनि लागेका छौँ। हामीले कानुन पढ्दाखेरि एउटा कुरो भन्ने गरिन्थ्यो र भन्ने गरिन्छ, अहिले पनि भनिन्छ त्यो कानुन र कानुन व्यवसाय संसारभरि नै आलोचित छ। यो कुरामा तपाईँले दुःख नमाने हुन्छ। एउटा प्राइभेट लयर सुन्नुभयो भने तपाईँलाई के भनिन्छ भन्ने कुरो तपाईँलाई अलिअलि थाहा छ। संसारभरि नै आलोचित छ, त्यो कुराबाट पनि कुनै दुःख नमाने हुन्छ। तर प्रश्न फेरि पनि तपाईँसँग अगाडि के छ भन्दा तपाईँ निष्ठापूर्वक त्यो चिजलाई अगाडि लानुहुन्छ कि लानुहुन्न भन्ने हो। हामीले केही समयदेखि तपाईँहरूले बजारमा सुनिरहेका कुराहरूलाई, हल्लाहरूलाई जवाफ दिने कोसिस हामी गर्दैछौँ। ऐन कानुन भनेको चाहिँ ठुलालाई लाग्दैन र साना मान्छेहरूलाई मात्रै ऐन कानुन लाग्छ भन्ने कुराहरूको जवाफ समाजमा भइरहेका गम्भीर अपराधहरूको अनुसन्धानलाई अगाडि बढाएर ठुला भनिएका मान्छेहरूलाई पनि कानुन लाग्छ भन्ने कुरा देखाएर होइन मात्रै व्यवहारमा भोगाएर आज कानुन सबैभन्दा माथि छ, हामी सबैको शिरमा केही चिज छ भने त्यो कानुन छ, कानुनभन्दा माथितिर केही पनि छैन भन्ने कुरा हामी स्थापित गर्न खोज्दैछौँ। तपाईँहरूले हामीले गरिरहेका काम कारबारलाई गौरतापूर्वक हेरिरहनु भएको होला।
चित्त बुझेको छैन भने तपाईँहरूले आलोचना गर्न तपाईँहरूले सक्नुहुन्छ। लोकतान्त्रिक पद्धति त्यसैको निम्ति नै निकै ठुलो रगत बगाएर आएको व्यवस्था हो। ठुला मान्छेहरू कुनै न कुनै ढङ्गले उम्किन खोज्ने, ठुला मान्छेहरूले ठुल्ठुलो कुराहरूलाई सजिलै प्रभाव पारिहाल्ने, अनि 24 दिन थुना 25 दिन थुना बस्नु पर्यो भने सानैले बस्नुपर्ने, जुवा मुद्दामा बसेको मान्छे त 2 दिन उम्किहाल्ने। यो कुरा हुँदैन भन्नुको निम्ति यसरी जुवामा बसेका मान्छे पनि निकै दिन बसेका अरे। कति दिन बसे मैले हिसाब किताब गरेको छैन, तर अलिअलि बसेका अरे। मैले सुने पत्रिकामा लेखियो भिआइपी जुवाडे भनेर। भिआइपी पनि जुवाडे हुन्छ या जुवाडे पनि भिआइपी हुन्छ? यस्तो हुन सक्दैन। यसमा सफा कुरा छ, मेरो सफा कुरा छ, बहुत प्रष्ट कुरा छ। कानुन मभन्दा माथि पनि छ, प्रधानमन्त्रीभन्दा पनि माथि छ, राष्ट्रपतिभन्दा पनि माथि छ, गृहमन्त्रीभन्दा पनि माथि छ, कमान्डर इन चिफ या प्रहरी प्रमुखभन्दा पनि माथि छ। कानुनका सिद्धान्तहरूले त्यही भन्छन् र व्यवहारमा देखाउन बाँकी थियो, त्यो हामी क्रमशः व्यवहारमा देखाउँछौँ। म त रेकर्ड नभएको फोन उठाउन पनि उठाउँदिनँ, टाउकै नदुखाउने। त्यो उठाइसक्दाखेरि एउटाले एउटा कुरो भन्छ, बिहानदेखि टाउको दुख्न सुरु गर्छ। त्यो बिहानदेखि किन टाउको दुखाउनु? जसले जे उसले अपराध गर्छ मैले किन टाउको दुखाउनु? अपराध गर्ने मान्छेको टाउको नदुख्ने, उसको वरिपरिको मान्छेको टाउको दुख्ने, अनि त्यसको दुखेको टाउको म माथि किन सार्ने? न त्यो कुरा नसुन्ने, फोन नसुन्ने, कुरा नसुन्ने, कानुन हेर्ने, तदनुकूलको व्यवहार गर्ने, जे हुन्छ त्यो फेस गर्न तयार हुने। यो कुरो भयो भने मेरो विचारमा हामी रुल अफ ल लागू गर्न सक्छौँ, कानुनको शासन स्थापित गर्न सक्छौँ। कानुनको शासन स्थापित गर्न सक्छौँ भन्दा कानुनको शासन स्थापित छैन भनेको होइन, तर कानुनको शासनलाई मजबुत बनाएर हामी अगाडि जान सक्छौँ। समाजलाई यो ढङ्गले तपाईँले अगाडि लानु भएन भने या समाज यो ढङ्गले अगाडि बढ्न सकेन भनेदेखि हामीले गरेका ठुल्ठुला परिवर्तनहरू सधैँभरि हामीलाई पर्खेर बस्दैनन्। परिवर्तन त गरियो, तर त्यसलाई संस्थागत गर्न सकिएन भने या त्यसलाई कानुनी रूपमा कानुनको जामा त पहिरायो तर कानुनको व्यवहार हामीले गरेनौँ भने हामी त्यसलाई बचाउन सक्दैनौँ, हामी त्यसलाई टिकाउन सक्दैनौँ। यसैले मेरो विनम्रतापूर्वक आग्रह, तपाईँहरूका पनि मान्छेहरू छन्, तपाईँहरूको पनि आफन्तहरू छन्, तपाईँहरूको नातागोता छन्, कोही पदमा ठुला होलान्, कोही साना होलान्, त्यो पदको खेल हो, पदको कुरा मात्रै हो, मान्छे सबै समान छन्। हामीले पढेको शास्त्र त्यही हो र हामीले बुझेको कुरा पनि त्यही हो। सबै मान्छेलाई इक्वल ट्रिट गरेर भन्ने हुन्छ। कोही ठुलो मान्छेको निम्ति छुट्टै ट्रिट गर्ने कानुन बनाए मलाई अहिलेसम्म थाहा छैन। त्यसैले म विनम्रतापूर्वक आइजिपी साहब यहीँ हुनुहुन्छ, मेरा अफिसर सिनियर अफिसरहरू यहीँ हुनुहुन्छ, तपाईँ विद्यार्थी साथीहरू यहीँ हुनुहुन्छ, मैले यो कुरा मनमै लागेको कुरा म तपाईँहरूका बिचमा भन्दैछु र यो कुरा हामी यसरी गऱ्यौँ भने मात्रै हामी अगाडि जान सक्छौँ। हामीले तपाईँहरूका बिचमा राखेर यो कार्यक्रमहरू गरिरहँदाखेरि अपराधका नयाँ नयाँ ट्रेन्ड, जसको बारेमा अघि आइजिपी साहबले भन्नुभएको छ, अपराधका नयाँ नयाँ ट्रेन्डहरू देखिएका छन्, नयाँ नयाँ प्रवृत्तिहरू देखिएका छन्, नयाँ नयाँ टेक्नोलोजीहरूको प्रयोग गरेर ती कुराहरू भएका छन्। ती चिजहरूको बारेमा पनि हामी सरकारी वकिलहरूलाई, प्रहरीलाई त्यही ढङ्गले नै ती विशेष वस्तुहरूको बारेमा जानकारी गराउने, ट्रेन गर्ने लगायत कुराहरू गर्छ। एकै दिनमा सरसरी हुन्छ। अस्ति तपाईँहरू देख्नुभयो नि मिडियामा सरसरी एकैछिनमा पढ्नु पाउनु तपाईँहरूले, ह्याकरहरूले नेपालका केही ब्याङ्कहरूमा ह्याक भइहाले, चाइनिज ह्याकर के के ह्याकर भनेर आयो, पछि विभिन्न कुराहरू आए। त्यो नयाँ टेक्नोलोजीको प्रयोग भएको छ, त्यो टेक्नोलोजीको प्रयोगलाई परास्त गर्ने खालको हामीसँग जनशक्ति तयार छ कि छैन, हामीले त्यो ढङ्गले अगाडि बढाएका छौँ कि छैनौँ, कुराहरू तिनीहरू छन्। यी सबै चिजहरूलाई हेरेर हामीहरू नयाँ खालका चुनौतीहरूलाई सामना गर्दै हामी जान्छौँ। अपराधका नयाँ नयाँ प्रवृत्तिहरू पनि देखिएका छन्, गम्भीर प्रकृतिका अपराधहरू पनि छन्। अहिले जुन केस अगाडि बढिरहेको छ त्यो कम गम्भीर छैन, कम चुनौतीपूर्ण त्यो छैन। हामीलाई थाहा छ त्यो कुरा, हामी सरकारी वकिललाई पनि थाहा छ त्यो कुरा र प्रहरीलाई पनि थाहा छ त्यो कुरा। तर कुनै चिज अपराध छोप्दा छोपिँदो रहेनछ नि त, अपराध लुकाउँदा लुक्दो रहेनछ नि त, समाजमा काहीँ न काहीँ न्यायको दीप बलिरहेको हुँदो रहेछ नि त। त्यो बलिरहेको त्यो चिजलाई अलिकति बढी तेल भरिदिँदाखेरि त्यो भरभरी बाहिर आउँदो रहेछ नि त, त्यो त देखियो नि त। त्यसैले यी चिजहरू अपराध अपराध हो, त्यसको कसैसँगको साइनो सम्बन्ध हुँदैन, त्यसको नातागोता हुँदैन, त्यसको कुनै राष्ट्रियता पनि हुँदैन, त्यसको कुनै बोर्डर पनि हुँदैन, त्यसको जात पनि हुँदैन। यसैले यी चिजहरूलाई निर्ममतापूर्वक हेर्ने र कानुन बमोजिम त्यसलाई कार्यान्वयन गर्ने बाटोमा हामी गयौँ भने अपराध समाजलाई हामी शान्त बनाउन सक्छौँ। हामी सबै चिजहरू नियन्त्रण गर्न सक्ला, तर बेसी कुराहरूलाई हामी नियन्त्रण गर्न सक्छौँ र शान्ति र अमन चयनपूर्वक बाँच्न पाउने नागरिक हकहरूलाई हामी सुरक्षित गरिरहेका हुन्छौँ। त्यसो गर्दा त्यसैले हामीले राज्यका तर्फबाट काम गरिरहँदाखेरि हामी के गर्छौँ? हामीले नागरिक हकलाई सुरक्षित गर्छौँ। त्यसो गर्दा नागरिकको शान्तिपूर्ण रूपले आफ्नो समाजमा बाँच्न पाउने उसको हकलाई सुरक्षित गरेका हुन्छौँ। जुन समाज शान्त हुन्छ त्यहाँ मात्रै विकास सम्भव हुन्छ र मान्छेका चाहनाहरू पुरा हुन सक्छन्। यसैले हामीले यी चिजहरू अहिले गरिरहेका चिजहरू तपाईँहरूका बिचमा हामीले राख्यौँ। यो कार्यक्रम संयुक्त कार्यक्रम हो।